नमस्ते, आज हाम्रो क्यान्टो नम्बर 16 यो मुखाचुदो है। आज चाहिँ रिडिङ एक्टिभिटिज हामी पढ्न रेन्सियो प्र्याक्टिस गर्छौँ। 3 नम्बर टाउन म्याप भनेको टाउन म्याप भयो। क्यान्डो पढेर माचिनो आन्नाइजो मिते सहरको कुनै एउटा नक्सा हेरेर होइन, टाउन म्याप हेरेर मेसो या ओमिसे नादो नि चुइते नो जोहो ओ योमिदोरो कोतोगा देखिरु। त्यहाँ भएको पपुलर ठाउँहरू अनि पसलहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू हामी गेट गर्न सक्छौँ त्यो म्याप हेरेर। आजको क्यान्डो रहेको छ है। टाउन म्याप हो यो मिमासो टाउन म्याप छ, त्यो हामी पढौँ। आजको सिनारी, आजको बामेन के छ त? इरोहा माचिनो टाउन म्याप हो मितेमास। इरोहा भन्ने एउटा टाउन छ, त्यसको चाहिँ म्याप हेर्दैछौँ। यो यस्तो म्याप भयो। यो म्यापमा 1 2 3 4, 1 नम्बर यहाँ छ घर जस्तो, 2 नम्बर कहाँ छ यो 2 नम्बर यहाँ छ, 3 नम्बर अनि यो 4 नम्बर चाहिँ कस्तो खाली ठाउँ हो त हामी अलिकति इमेजिन गरेर हेरौँ है त। एक नम्बर कस्तो छ? बिचमा घर छ है, घर छ, पुरानो पुरानो घर जस्तो देखिरहेको छ, पसल हो कि जस्तो पनि लाग्छ। ऊ यस्तो रुमाल जस्तो है, नोरेन जस्तो राखिरहेको छ नि त, पसल हो कि जस्तो पनि लाग्छ। खाने कुनै एउटा सोकुदो होइन, रेस्टुरेन्ट हुनसक्छ, घर हुनसक्छ है। सोकुदो मिसे फुरुई। 2 नम्बर हेरौँ। 2 नम्बरमा के छ? साकुराको ट्री छ, साकुरा नो किगारिमास है, अनि किरे है, अनि यो फ्लावरहरू पनि छ, पार्क जस्तो देखिन्छ होइन। 2 नम्बरमा चाहिँ कोएन हानागा किरे भयो। यो यतिकै हामीले इमेजिन गरेको मात्रै भयो है। 3 नम्बरमा हेरौँ त, यो 3 नम्बरमा सानो सी जस्तो होइन, लेक जस्तो छ, बिच जस्तो पनि देखिन्छ है, त्यो भयो। अनि 4 नम्बरमा के छ त? टावर जस्तो देखेको छ है। यो टावरबाट यता पुरा हेर्न मिल्ने खालको टावरहरू राखिरहेको हुन्छ नि, त्यो टावर जस्तो देखेको छ होइन त। अब भोक्याबुलरीहरू एकचोटि पढेर। उचुकुसी, उचुकुसी भनेको ब्युटिफुल, सुन्दर होइन, राम्रो। सुनाहामा, सुनाहामा भनेको चाहिँ हाम्रो बीच हुन्छ नि, बालुवा भएको समुद्र वरपरि बालुवा हुन्छ नि त किनारमा, समुद्रको किनारमा, त्यस्तोलाई चाहिँ सुनाहामा भन्छ। युमे, युमे भनेको ना एडजेक्टिभ हो, फेमस है। ओयोगु, ओयोगु भनेको पौडी खेल्ने, स्विम गर्ने, स्विम गर्नुलाई ओयोगु भन्छ। ओका, ओका भनेको पहाड, सानसानो पहाड हो, टापुहरू हुन्छ नि, टुप्पाहरू, त्यस्तोलाई चाहिँ ओका भन्छ। मिवातासु, मिवातासु भनेको हेर्ने, अब कतै टावरमा गएर अलिकति अग्लो ठाउँबाट यस्तो वरपर हेर्नुलाई चाहिँ मिवातासु भन्छ। युही, यु भनेको यु गाताको यु भयो, हि भनेको त्यो रेज भयो होइन, सन भयो। युही भनेको चाहिँ सनसेट, सनसेटलाई युही भन्छ। अब यो 1 2 3 4, 1 नम्बरमा अघि हाम्रो थियो नि त यता, यो 1 नम्बर होइन, 2 नम्बर यहाँ छ, 3 नम्बर यो भयो, 4 नम्बर यो भयो। 1 नम्बरमा घर छ, 2 नम्बरमा पार्क जस्तो छ, 3 नम्बरमा यो बिच जस्तो देखिन्छ, 4 नम्बरमा चाहिँ टावर भयो। यो 1 2 3 4 चाहिँ के गर्न मिल्ने रहेछ त्यो हामी नोटिफाई गर्छौँ है। सबभन्दा फर्स्टमा ए हेरौँ। एमा बार्बेक्यू जस्तो गरिरहेछ, बीमा खाना खाइरहेछ होइन, सीमा पौडी खेलिरहेछ, आनन्दले बसिरहेछ बिचमा, डीमा एउटा कोइन है, पार्क जस्तो देखेको छ, यहाँ धेरै फुलहरू फुलिरहेको छ होइन, ईमा चाहिँ समुद्र है बिच जस्तो देखेको छ, एफमा टावरको माथिबाट कतै हेरेको जस्तो देखेको छ, जीमा सनसेट भ्यू छ, एचमा चाहिँ साइक्लिङ गरिरहेको छ पार्कभित्र है। अब 1 नम्बर मोमिजी आन, एउटा पुरानो खालको घर थियो नि, त्यसमा चाहिँ के गर्ने रहेछ त्यो पत्ता लगाउँछ। इरोहा माची नो मेबुत्सु इरोहा सोबा ओ ताबेरु कोतो गा देखिरु। ताबेरु सोबा, सोबा र सोबा चाहिँ ताबेरु कोतो गा देखिरु भनेर लेखेको छ नि, त्यही भएर मोमिजी आनमा चाहिँ के गर्न मिल्ने रहेछ त? सोबा, यो बीको सोबा खान मिल्ने रहेछ। 2 नम्बर है हानायामा कोएन, हानायामा कोएनमा के गर्न मिल्ने रहेछ त? हेरौँ, 3वटा गर्न मिल्ने रहेछ। यहाँ के लेखेको छ हेरौँ, बाबेक्यू भनेर लेखेको छ है। बाबेक्यू भनेपछि ए गर्न मिल्ने भयो होइन। त्यसपछि के लेखेको छ? साइक्लिङ कोर्स भनेर लेखेको छ होइन, त्यही भएर एच साइक्लिङ कोर्स गर्न मिल्ने भयो। अनि त्यसपछि चाहिँ इचिनेन्जी इरोइरोना हाना ओ मिरो कोतोगा देखिरो, हाना ओ मिरो भनेको छ नि, त्यही भएर कुन भयो त? डी भयो। अब 3 नम्बर यासिगाहामा, यासिगाहामा भनेको बिच।
होइन? अघि हाम्रो सुनाहामा थियो नि त, त्यो भयो। यसमा दुईटा दुईटा भनेपछि नागाकुते उचुकुसी सुनाहामा गा युमे। नागाकुते उचुकुसी सुनाहामा होइन, बिच है, स्यान्डको बिच भयो, यो यी भयो। अनि त्यसपछि के लेखेको छ? नाचुवा ताकुसानो हितोगा ओयोगिनी कुरु भनेर लेखेको छ नि। ओयोग, यो धेरै मान्छेहरू ओयोग स्विम गरिरहेको, यो सी हुने भयो। अनि चार नम्बरमा युहिनो ओका तेम्बोदाई। तेम्बोदाई, ओका, ओका भनेको अघि सानो पहाड भयो, तेम्बोदाई भनेको चाहिँ टावरमा बसेर जुन त्यो हेर्छ नि त्यस्तोलाई चाहिँ तेम्बोदाई भन्छ। युही भनेको सनसेट होइन। यसमा चाहिँ के हुने भयो त? एउटा चाहिँ मिवातासु भनेको छ नि होइन, उमितो माछी ओ मिवातासु कोतोगा देकिरो, एफ टावरमा बसेर मिवातासु भयो। अर्को चाहिँ युहिगा उचुकुसी, अघि हामीले खान्जी पढेको थियौँ है, युहिगा उचुकुसी भनेको सनसेट चाहिँ राम्रो छ, यो जी हुने भयो। अब खाताचिनी छेउमाको स्ट्रक्चर, सेन्टेन्सको बनावटमा हामी केयर गरिएर यो खाली ठाउँमा चाहिँ यो मिस भएको वर्ड लेखौँ होला। इरोहा सोबा ओ थाबेरु, यहाँ के छ? यो यता अघिको नोट हेरी हेरौँ है त। ताबेरु के छ? कोतोगा देकिरो, उ इरोहा सोबा ओ ताबेरु कोतोगा देकिरो लेखेको छ नि होइन, त्यही भएर कोतोगा देकिरो हामीले जस्ताको त्यस्तै लेख्यौँ। इचिनेन्जी वर्षैभरि इरो इरो ना हाना ओ मिरु के लेखेको छ? इरो इरो ना हाना ओ मिरु कोतोगा देकिरो, कोतोगा देकिरो हुने भए। ओकानो वेकारा उमितो माछी ओ मिवातासु, पहाडको माथिबाट चाहिँ यो समुद्र अनि सहर हेर्न वा मिवातासु कहाँ छ? मिवातासु कोतोगा देकिरो, कोतोगा देकिरो है। अब त्यो ठाउँमा गर्न मिल्ने कुरा वर्णन गर्दाखेरि कसरी गरेको छ त होइन? इरोहा सोबा ओ थाबेरु कोतोगा देकिरो, खान मिल्छ यसरी यसरी, त्यहाँ कुनै एउटा एक्सन गर्न मिल्छ भनेर एक्सप्लेन गर्दाखेरि कसरी गरेको छ त्यो हामी अहिले डिटेलमा हेर्छौँ। भर्ब जस्ताको त्यस्तै रु कोतोगा देकिमास भनेको छ है। इचिनेन्जी वर्षैभरि इरो इरो न हाना ओ मिरु कोतोगा देकिमास, मिरु भनेको हेर्ने भएन, मिरु कोतोगा देकिरु विभिन्न प्रकारका फुलहरू हेर्न पाइन्छ, हेर्न सकिन्छ। देकिमास देकिरु भनेको चाहिँ सक्नु, सक्षम हुनु है। यो व्यक्तिको क्षमता एक व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। जस्तै वाताशिवा निहोङ्गोगा देकिमास, हामीले पहिलाको क्यान्टोमा, धेरै पहिलाको क्यान्टोमा पढेको थियौँ है। वाताशिवा निहोङ्गोगा देकिमास आफ्नो क्षमता क्यापेसिटी अपिल गर्नको लागि भयो। मलाई जापानिज आउँछ होइन, जापानिज ल्याङ्ग्वेज म बोल्न सक्छु। यो परिस्थितिले गर्दा सम्भव भएका केही कामहरूलाई व्यक्त गर्न पनि प्रयोग गरिन्छ। जस्तै फुयुवा सुकीगा देकिमास, विन्टरमा चाहिँ स्किङ चाहिँ गर्न सकिन्छ। यो पाठले सहरहरू र पर्यटन गन्तव्यहरूको बारे वर्णन गर्न दुईको प्रयोगलाई समेट्छ भनेर लेखेको छ है। नाउनको अब जस्तै निहोङ्गोगा देखेर होइन, नाउनगा देखेर अभिव्यक्त गर्न क्रियाको प्रयोग गर्दा शब्दकोशमा कोतो क्रिया, कोतो अनि क्रिया थपिन्छ। जस्तै वताशी वा निहोङ्गोगा देकिमास, वताशी वा निहोङ्गो ओ, अब क्रिया लेख्नु पर्यो भने हानासु कोतोगा देकिमास, ठिक छ है। कोनो मिसे, अब इक्जाम्पल हेरौँ। कोनो मिसे वा जिमोतो नो र्योरी ओ थाबेरु कोतोगा देकिमास, यो रेस्टुरेन्टमा चाहिँ स्थानीय पकवानहरू होइन, स्थानीय खानेकुराहरू खान पाइन्छ। अर्को हेरौँ, ओकानो उएका उमितो माची ओ मिवातासु कोतोगा देकिरो, पहाडको माथिबाट चाहिँ, यो ओकाको माथिबाट चाहिँ समुद्र अनि सहर हेर्न सकिन्छ। खान्जीहरू अलिकति हेरी हेरौँ है त। माची, माची भनेको सहर भयो, यो मिसेको खान्जी हो। मिसे भनेको पसल, सोकुदो, सोकुदो भनेको यो डाइनिङ गर्ने ठाउँ होइन, अब क्यान्टिन पनि हुनसक्छ, जे पनि हुनसक्छ है, रेस्टुरेन्टमा सोकुदो भयो। बेनरी न एडजेक्टिभ हो, बेनरी भनेको सुविधाजनक, यसको अपोजिट वर्ड भनेको हुबेन, हुबेन भनेको पनि न एडजेक्टिभ नै हो, त्यो चाहिँ सुविधाजनक नभएको, असुविधाजनक। सिजुका पनि न एडजेक्टिभ हो है। सिजुका भनेको चाहिँ एकदम शान्त, पिस भयो, पिसफुल। युमे भनेको पपुलर, यो पनि न एडजेक्टिभ नै हो। ओइ, ओइ भनेको ई एडजेक्टिभ धेरै है, धेरै। सुकुनाई भनेको थोरै भयो। तोई भनेको के हो त? टाढा।
अब यो अन्डरलाइन गरेको खान्जीहरू सँगै पढिएर। कोनो यो के हो? अघि हामीले पढेको शकुदो, कोनो शकुदो वा युमे देस हैन। यो डाइनिङ हल चाहिँ, यो डाइनिङ रेस्टुरेन्ट पनि हुन सक्छ, रेस्टुरेन्ट चाहिँ पपुलर छ है। 2 नम्बर हेरौँ। कोनो माची नि वा नारेमासिताका, यो सहरमा तपाईँ भिज्नुभयो भनेर सोधेको छ है। साम्बा मिसेगा ओकुते बेन्रिना तोकोरो देस। यो दुईटा सेन्टेन्स जोडेको भएर ओइ खान्जीलाई चाहिँ इ हटाएर ओकुते भएर जोडेको छ है। मिसेगा ओकुते बेन्रिना तोकोरो देस हैन। 4 नम्बर हेरौँ। बासुगा सुकुनाकुते चोत्तो हुबेन देस। यो पनि सुकुनाई, सुकुनाई इ एडजेक्टिभ हो, यीलाई हटाएर सुकुनाकुते, बासुगा सुकुनाकुते चोत्तो हुबेन देस। बस अलिकति कम छ, त्यही भएर सुविधाजनक, असुविधाजनक छ हैन। 5 नम्बर हेरौँ। ताचिबाना कोएन वा तोइ केदो शिजुका दे इ देसु यो। ताचिबाना कोएन, ताचिबाना पार्क चाहिँ टाढा छ हैन। तोइ केदो, शान्त भएर शिजुका दे इ देस, शान्त छ, पिसफुल छ, त्यही भएर राम्रो छ। यो केदो भन्ने क्यान्डो पनि हामीले पहिला पढिसकेका छौँ है। अब यो माथि लेखेको जुन यो अन्डरलाइन्ड खान्जीहरू छ नि, खान्जीहरू हामीले टाइप गर्न, लेख्न प्र्याक्टिस गरौँ। आजको क्यान्डो चेक भयो, क्यान्डो नम्बर 16। माथिनो आन्नाइजो मिते हैन, यो सहरको नक्सा हेरेर, लोकेसन, टाउन म्यापहरू हेरेर, मेसो या ओमिसे नादो नि चुइते नो जोहो ओ योमितोरु कोतो गा देखिरु। प्रख्यात ठाउँहरू, पपुलर ठाउँहरू भयो अनि पसलहरू भयो, त्यसको इन्फर्मेसनहरू चाहिँ हामी जानकारी प्राप्त गर्न सक्छौँ भन्ने क्यान्डो नम्बर 16। अब आफैले आफैलाई इभ्यालुएट गर्नु पर्यो भने माता मुजुकासी कत्ता भन्नुहुन्छ भने एउटा स्टार, देखिता भन्नुहुन्छ भने दुईटा, योको देखिता भन्नुहुन्छ भने तिनवटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।